हेलो, हाई, नमस्ते, welcome to mummy गङ्गाको च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। धेरै भयो मेरो ब्लग नआएको, कारण अर्कै छ होइन, म बिजी भएको भएर मैले ब्लग बनाउनु पाइनँ। आज चाहिँ ब्लग चाहिँ के हो भन्दाखेरि आज चाहिँ हामी पुरै फ्यामिली, छोरा बुहारी, नातिनी अनि म, हामी आज बाहिरै ब्रेकफास्टको लागि जाँदैछु। Let's go watching video. Hello, आज चाहिँ हामी पुरै फ्यामिली निस्किएको छु हजुर बाहिर।
हाँसी हाँसी गरिदिनु त हाँसी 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 गरिदिनु सानो, हाँसी हाँसी गरिदिनु।
धेरै पछि बुहारी सुत्केरी भएदेखि हामी बाहिर धेरै जस्तो निस्केको थिएन, एकचोटि मात्रै। आज चाहिँ हामी बाहिर ब्रेकफास्ट, बाहिर सबै कुरा। नातिनी यहाँ मेरो पछाडि छिन्। बुहारी, छोरा पनि आइपुग्यो। हेलो गरिदेऊ, मेरो ब्लगमा हाई गरिदेऊ।
कति मिनट हो त्यो क्याफे?
हेलो, हजुर।
ल, मेरो
कति मिनट हो?
6 मिनट हो।
ब्लगमा हाई गरिदेऊ नानी। आज चाहिँ हामी छोराले चाहिँ कहाँ लाँदैछ आज चाहिँ ब्रेकफास्टको लागि बाहिरै।
6 मिनट।
अनि अहिले कति बजिएछ मर्निङको?
ब्रेकफास्ट 10।
10 बज्ने आँट्यो। अनि हामी त्यहाँ गएपछि कहाँ कहाँ जानेछु त्यहाँको सबै मेरो भिडियो मेरो ब्लगमा आउनेछ, वाचिङ भिडियो। हामी आइपुगेँ जुन आउनुपर्ने ठाउँमा। यो ठाउँको नाम के अरे हो?
Himalayan Bites.
Spice Indian cuisine पनि रहेछ यहाँ।
हिमालय पार्क्सको होइन, नेपाली
Himalayan Bites.
Himalayan बाइस होइन,
Himalayan Bites.
नेपालीको रेस्टुरेन्ट होइन। आज हामी चाहिँ नेपालीको रेस्टुरेन्टमा पुरै फ्यामिली
नेपालीको क्याफे।
क्याफे होइन जान थालेको हजुर। जाडो जाडो छ, सबले तातो लुगा लगाएको छ चिसोले गर्दा। अब हामी निस्केँ, नानीको साइकल पनि निकाल्यो बाहिर। बाबुले नानीले नाति तिनीहरू निकाल्दैछ। मेरो ब्याक साइडको हेर्दै हुनुहुन्छ, यही हिमालय क्याफे हो नेपालीको। सरी, अनि आज खैराले पनि बाटो छेकिदिएछ ब्लग बनाउँदा बनाउँदा। बाबुले निकाल्न थाल्छ। यही हो आज हामी ब्रेकफास्ट गर्ने। छोराले नाति निकाल्यो, टुन्टुरूलाई, छोरा बुहारीलाई, नातिनीलाई, मेरो पुतली ब्यान्ड लगाएर आज।
के अरे छोप्ने क्या।
ल हजुर, my family. ल हजुर, लागि हाम्रो फ्यामिली। यही नेपालीको रेस्टुरेन्ट हो आज। हेलो, हाई। ल हामी सबै आइपुग्यौँ यहाँ, नेपालीको रेस्टुरेन्ट हो। खारा जस्तो छ। ल आइपुग्यो हामी रेस्टुरेन्टमा। ल आउनु पर्ने खाना खान आएको चाहिँ हामी आज बिहानको मर्निङको। छोरा बुहारी, यो चाहिँ हिमाली रेस्टुरेन्ट नेपालीको। यहाँ नेपाली सबै प्रकारहरू सबै किसिमको पाइन्छ। हुन्छ, आज के के पाइन्छ, के के खानु पर्छ हामी सबै मेरो भ्लगमा आउनुहोस् है। त्यहाँदेखि गुडिया पुतली मेनु आइपुग्यो। अब के के खाने हो चुज गर्दैछु। बाबुले चाहिँ अर्डर गर्नुभएको छ। कफी आइपुग्यो मेरो लागि। खै तिमीलाई? ल यहाँको अस्ट्रेलियाको कफी फर्स्ट टाइम। अन्त अस्ति पनि बाहिर खाएको थियो, तर यहाँ नेपालीको रेस्टुरेन्टमा चाहिँ फर्स्ट टाइम कफी खान आएको छु।
यो मालहरूलाई चाहिँ नेपालको याद आउँछ कि
त्यो भोलि त्यो फ्रकमा लाउनलाई के लामो हाइट
के को लगाउनलाई?
त्यो फ्रकलाई।
यो छोराको लागि
Thank you. कुन फ्रकमा लगाउँदैन, कहाँ लगाउनु
Behind where the shower comes out.
भोलि अनि प्रियाकोमा।
ए, भोलि हो प्रियाकोमा।
Oh, we haven't got
ए, यसो गरौँ न।
क्याफे। हाम्रो सुरुवात चाहिँ कफीबाट भइरहेछ। म बर्गर मगाएको।
बेकन एग रोल। यहाँको खाजा हो बेकन एग रोल।
ए।
अन्त किन वेल्डर मन पर्दैन?
Charlie uses that all the time. I never go in there.
Thank you. फिलहाल चाहिँ हाम्रो ब्रेकफास्ट आइसक्यो। बुहारी र हामी एउटै डिजाइनको खाइरहेछु। भन्दाखेरि एउटै टेबल
काट्ने हो।
They're so small. Well, I use the way ours is laid out.
You've got the shower and then you've got a little toilet beside it.
Yeah, in the main bathroom. Yeah. But there's the bedroom, and we've got a wide, where the cupboards are, the mirrored cupboards. It's quite wide. I've got a
यो एग प्लान्टहरू चाहिँ यिनीहरूले egg प्लान्टहरू ग्रिल गरेको हुन्छ।
six drawer sideboard type thing for the shoes. You know, it's all, and that fits, but it's still quite high to the floor. That because we don't have two bathrooms, that's the way they did it off the main bedroom. The main bedroom is quite big. And the second bedroom is bigger than most second bedrooms in the two-bedroom apartments. Yeah, because Charlie's got at the end of his bed, he's got things.
French पनि आउँदैछ।
Whereas in Kenny and Rob, Walk straight in there.
You've got no room.
But I have to sleep with the doors closed because the fans are so loose. Because we're upstairs.
यो चाहिँ स्यान्डविच हो। यसमा कति लेयर? एक स्यान्डविच, त्यसपछि भेज सबै मिक्स छ। यसमा कति लेयर छ अरे? सबै छ क्या। यो चाहिँ मिक्स, सबै कुरा मिक्स भएको स्यान्डविच के।
Oh, is that brick building, like there's bricks on the outside? Yeah.
मिठो छ।
I heard that.
मेरो पुतली नातिनी पनि यसको ट्रलीबाट निकाल्ने।
Runs out underneath. Yeah, you go round. But it's always in the second bin, not in the first bin. Now, it's not like that second bin is always prepared to they pull them all out.
आज हामी सँगसँगै पनि Breakfast खान पाइरहेको।
So it wouldn't be one that's leaking. So someone is throwing something in there.
अर्को सिटहरूको भ्यू।
Why don't you stand up? Very nice. Instead of pancakes. It's homemade.
के फ्रेन्च टोस्ट यसको नाम चाहिँ। मलाई त खाना आउँछ नि चाहिँ आउँदैन, छोराहरू सब सोध्नुपर्छ। यो चाहिँ डल्लो डल्लो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ आइसक्रिम होइन, यो चाहिँ आइसक्रिम, यहाँ चाहिँ टोस्ट भन्ने।
The bottles are 7 foot tall. Yeah, and you can't, and once you take it up, it's gone. Anyway, she only had two left.
All right.
One was extra small, and one was medium or 12, and I thought, I'll try that one on, it was perfect. I didn't have any size. I could have gone for small, possibly, but it would have been too tall. Anyway, so the cuffs and cost me about the same price as the jacket on the special. So it's gone back to the original price.
यो धेरै हुने है।
But I don't expect it to.
यहाँ माथि लाग्यो।
ब्रेकफास्ट हामीले खाएर भ्यायौँ। अब हामी कहाँ जाने? यहाँभरि क्याम्बल टाउन जाने। यहाँ बेबीलाई उसको उसमा राख्दैछ साइकलमा। अब हामी खाना खाइसके, खाना भन्दा ब्रेकफास्ट सकाएँ, टेबल खाली गरेँ, प्लेट खाली गरेँ। अब हामी फ्यामिली फेरि क्याम्बल टाउन जान थालेको। Watching video. Hello, hello, bye bye, my vlog. Hello, hi. नचिने पनि त्यसो कारण मलाई इङ्ग्लिस त आउँदैन धेरै, त्यही पनि बिचारा राम्रो रिस्पेक्ट गरेर बोल्दो रहेछ कि है। अब हामी फ्यामिली जान थालेको क्याम्बल टाउन। यहाँ हाम्रो नेपाली भाइको रेस्टुरेन्टमा आएको खाजा खानलाई। खाजा खाएर अनि हामी अब क्याम्बल टाउनमा हल्का सपिङ छ, त्यसपछि हामी घरतिर लाग्नेछौँ।
है बिहानदेखि।
हेलो भाइ, hello, my vlog,
Hello aunty, thank you for coming. Thank you for having us. Your vlog. All right, please like, subscribe and share, and please follow Himalayan Bites Cafe.
like र subscribe है।
Thank you.
ल हामी वहीँ भाइको क्याफेमा हामी आज खाजा खान आएको हो। अब खाजाहरू खाइकन हामी फेरि घरतिर लाग्नेछु। घर त होइन, क्याम्बल टाउन गएपछि बल्ल घरतिर लाग्ने। ल भाइ, मेरो ब्लगलाई लाइक सब्सक्राइब, मम्मी गङ्गा है,
ल ओके, मम्मी गङ्गा प्लिज।
तपाईँ पनि लाइक सब्सक्राइब गरिदिनु।
म गरिदिन्छु aunty, 100%.
MOMMY
MOMMYGANGA.
Ganga, Ganga. ल thank you so much भाइ है।
Sure. र सबैलाई आउनु भनिदिनु तपाईँको भ्युवर्स फलोवर्सहरू।
मेरो ब्लग पनि अब तपाईँले कतिले हेर्छ हेर्नु होला है। ल thank you so much भाइ, मिठो खुवाउनु भयो, एकदम मिठो थियो, सबै कुरा मिठो।
Thank you, thank you. हो, नेक्स्ट टाइम मोमो खान आउनु, नेक्स्ट टाइम मोमो चाउमिन खान आउनु
ल नेक्स्ट टाइम मोमो र चाउमिन खान आउने। आज चाहिँ खानेकुरा के थियो सब वन्डरफुल, मिठो मसला टी।
है। अनि मसला टी ए नेपाल।
ओ ल thank you भाइ। ल अब हामी जान थालेको, अब त्यसपछि आउनेछु फेरि नेक्स्ट टाइम है भाइ। ल अब हामी फ्यामिली जान थालेको, हामी कहाँ जानेछौँ वाचिङ भिडियो। यहाँको खैरेहरू हिँड्नु सक्दैन, बुढाबुढीहरू यस्तो गाडीमा हिँड्छ कि गभर्मेन्टले नै उनीहरूले फर्काइदिएको हुन्छ। हामी आइपुगेँ, गाडीमा लागिरहेको छु। अब बाबुले नानीलाई भित्र उसको सिटमा राख्न थालेछु, नानीको ट्रली। हजुर हामी यही हिमालयन क्याफेबारी खाजा खाइकन अब क्याम्बल टाउन जान थालेको हजुर। यसको वाचिङ भिडियो। ल यहाँ चाहिँ धेरै जसो खैराको रिटायर्ड
Turn right onto Killicar Road.
यो पनि त्यही अपार्टमेन्टहरू जस्तो हो।
होमहरू छ कि घरहरू। ल हामी अहिले क्याम्बल टाउन जान थालेको। ल हामी आइपुग्यो क्याम्बल टाउन, यो पार्किङ एरिया।
मलाई थाहा छैन ग्रोसरी के के
अब यसपछि हामी गाडी यहाँ पार्क गरेर माथि जानेछौँ। अब हामी क्याम्बल टाउन आइपुग्यो। बुहारी नातिको लिएर भित्र छिरिन्। क्याम्बल टाउन आइपुग्यो अहिले। अब बाबु ट्रली लिएर आउँदैछ। यहाँ चाहिँ घरको लागि केही सामान किन्नु पर्यो, रासनहरू। त्यसपछि हामी घर फर्क्यौँ। ल कपडाहरू पाउने ठाउँ। ल हजुर, आजको दिन चाहिँ यसै बित्यो। अब हामी घर फर्किन आँटेको हो, हाम्रो फ्यामिली सबजना। अनि आजको दिन चाहिँ कसरी बित्यो सबै मेरो ब्लगमा छ, हेरिदिनु होला।
लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरै धेरै माया गरिदिनु होला। धेरै पछि मैले यो ब्लग बनाएको, किन बिचमा मैले मेरो अलिकति मोबाइलको प्रब्लमले गर्दा नि मैले ब्लग बनाउनु पाएको थिइनँ हजुर। अहिले चाहिँ अलिअलि बनाउँ न भनेर अहिले अलिकति बनाउनु मिलेको भएर अनि ब्लग बनाउनु थालेको हो। नेक्स्ट ब्लग फेरि हजुरको सामु राम्रो राम्रो लिएर आउनेछु। तबसम्मलाई बिदाबादी दिनुहोस् है। ल मेरो ब्लगलाई धेरै माया गरिदिनु ल। बुहारी हाई गरिदिनु, by गरिदियो आजको, बाई छोरा, बाई By.
Hello, bye bye.
ल हजुर, नेक्स्ट ब्लग फेरि लिएर सबैजनाको सामु भेट हुनेछु। तबसम्म टाटा, बाई बाई। यहाँ पनि यस्तो हजुर, राधे राधे राधे। ब्लग मैले दैन गरेको थिएँ, तर आउँदा आउँदा बाटोमा कृष्ण भक्तहरूले, विदेशमा नि यस्तो कृष्ण भक्तहरू थुप्रै छन्, मनाउँछन् होइन, उनीहरूले पनि मान्दैछन्। अनि ल त्यो पनि राख्नु मन लागेर मेरो ब्लगमा सानो भिडियो क्याच गरिहालेँ।
डर बनाउनु
ल हजुर, फेरि ब्लग राम्रो राम्रो लिएर हजुरको माझमा हजुरहरूले थाहा नै होला म अहिले कहाँको छु।
त्यस्तो होला।
अहिले म छोरा बुहारीभट्टमा मेरो प्रिन्सेसलाई हेर्न आएको छु अस्ट्रेलिया सिडनीमा। ल हजुर, नेक्स्ट ब्लग फेरि लिएर हजुरको माझमा आउनेछु। सबैलाई टाटा, बाई।